Good morning all of you.
मेरो माया दाइले
हजुरहरूलाई स्वागत छ। एकदम के भन्नु, कुन म्युजिकले भन्नु है, उहाँ यहाँ म्युजिक बजाउँदै हुनुहुन्छ। स्वागत छ है।
कालोमती सबै लिएर
कति मम्मी दङ्गाउनु भएको। अनि आज चाहिँ उता हेर्नु त, उता हेर्नु,
अब त्यो माया दाइ पनि छैन, ऊ हिलेतिर गइहाल्यो। अहिले बुद्धे पनि छ, अहिले बुद्धेले दिएको छ सबै। ल गरी खाऊ, म त अब हिलेतिर गएपछि आउने होइन। ल अब तिम्रै हो यो साफ तेरो चयन हो, गरेर खाऊ, राम्रो काम
उठ्नु, कति दङ्गाएको। आइए गाह्रो छ हौ, गाह्रो छ।
भयो। उसले पनि जिम्मा दिएको छ नि त।
अनि मैले चाहिँ आज तपाईँहरूलाई के सम्बन्धी भ्लग देखाउन आँटेको छु भने नि, के के प्रगति हुँदैछ अनि के के प्रगति गर्दैछु मैले, अनि म कतिको खतरा भएको छु, कतिको पहिलाभन्दा स्मार्ट राम्री हुँदैछु भनेर तपाईँहरूलाई आज म देखाउन गइरहेको छु होइन।
अनि कालपट्टि पनि एउटा एउटा निस्केको छ चामल खै पक्री खाएको
तर मलाई यहाँ गाह्रो भयो, ए
खै कुन चाहिँ छोरा हो,
गाह्रो भयो नि त बाबु, हिँड्नु नआउँछ, गाह्रो भयो क्या मलाई।
हो मैले चिनेको छैन।
ए तपाईँ बोक्नु लाउनुहुन्छ, यस्तो बोक्नु गाह्रो भयो। ए आया जिन्दगी पनि गाह्रो रहेछ। ल भयो, तुतुकोमा जम्मा भयो, लु भयो, ल उठ्नु न। कहाँ सबै ठाउँमा बोकेर पस्यो, यस्तो सम्ममा पनि हिँड्नु सक्नुहुन्न अहिले म। के गर्नु र भयो, साह्रो छ जिन्दगी। अब चाहिँ के को निको भयो बोकेपछि चाहिँ? भुइँमा झार्ने साथ रुनुपर्ने, बोक्ने साथ रुनु निको हुने क्या हो यो? कुन रोग हो, कहाँबाट आएको? रिस उठ्दो दङ्गाउने रोग आएको। अनि हामीले चाहिँ अहिले चाहिँ मलाई खासै थाप्दैन कुखुराले होइन, मैले अगाडिको भ्लगहरूमा पनि भनिसकेको छु। सो मैले छोराको नाममा अहिले नयाँ चल्लाहरू हालिसकेको छु, तपाईँहरूलाई देखाउँछु है। मैले नयाँ चल्लाहरू छोराको नाममा हालिसकेको छु। जम्मा 1 2 3 4 5 6 7 8 9 10 11 12, कति होला, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा छ है। जम्मा 12वटा चल्लाहरू छोराको नाममा हालिसकेको छु होइन। अनि त्यसपछि यो चाहिँ लोकलहरू हो। अनि यहाँ चाहिँ गिरिराज है, यो पनि छोराकै नाममा हो। यो चाहिँ ठुल्ठुलो भइसकेको छ, एकदम खानु लायकको भइसकेको छ। तपाईँहरूले चाह्यो भने आउन सक्नुहुन्छ होइन। यो चाहिँ खोर भरिसक्यो, यहाँ चाहिँ सबै खोर भरिसकेको छ। ठुल्ठुलो पनि छ, सानो सानोमा हालेको त्यस्तै हो क्या साथीहरू, साँच्ची हो। हुर्किँदै जान्छ होइन, फेरि नयाँ तल हाली तल्लोपट्टि अब दुई तले खोर छ होइन, अनि घर दुई तले छैन मेरो अहिले होइन, तर खोर दुई तले छ होइन। तल्लो तलामा ठुल्ठुलो छ भने माथिल्लो तलामा दुई कोठे छ। अनि तल्लो तलामा ठुल्ठुलो कुखुराहरू बेच्ने भइसकेपछि माथिल्लो तलामा 12-13वटा हालिहाल्छु। फेरि त्यो 12-13वटा फेरि मिडियम साइजको भएपछि फेरि उतापट्टि हालिहाल्छु क्या। म ननस्टप हालेको हालेकै हालेको हालेकै, बेचेको बेचेकै बेचेको बेचे, खाएको खाएकै खाएको खाएकै होइन। मासु पनि खाएको खाएकै गर्छु, बेचेको बेचेकै गर्छु, पैसा पनि कमाएको कमाएकै कमाएको कमाएकै छु। र पैसा जाने ठाउँ पनि भक्को भक्कै भक्को भक्कै छ। बाबु त्यहाँ कुकुरको छेउमा नजानु, टोक्छ कुकुरको छेउमा। अस्ति कुकुरले तपाईँलाई टोकेको होइन, रेबिजको सुई 6वटा हानेको बिर्सिनु भयो। हिँड्नु माथि जाऊँ, आउनु आउनु, टोक्छ। लु म गएको ल, जाऊँ। बोक्नु खालि टोक्छ भन्दैछु, अहिले म दिन्छु झापड। ल आउनु। होइन होइन निन्द्रा आउँदैछ, होइन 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 लु होइन, उठ्नु एकछिन एकछिन पर्खि आउनु। ए जिन्दगानी। अनि अब पसलहरूमा पनि मैले सानो पसलबाट स्टार्ट गरेको हो नि त, सानो पसलबाट अहिले के के बेच्छु, के के सामानहरू थपिसकेँ र पहिलाको भन्दा मेरो पसल चाहिँ कतिको ठुलो भइसक्यो त्यो पनि म तपाईँहरूलाई देखाउँछु ल। पहिलाभन्दा धेरै ग्रो अप भइसक्यो मेरो पसलै, त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। आया उफ, हिँड्नुपर्छ नि हौ।
खालि मम्मीलाई दङ्गायो, मम्मी मर्नु आँटिसक्यो, थाहा छ कि थाहा छैन हो। यस्तो तरिकाले त छिटै मम्मी मर्छ। अनि खाउन कसले स्याहार्दो रहेछ।
घर छैन, यो
यस्तो दुःख दिएपछि त मम्मी त छिटै जान्छ पो त, बुढी पनि हुन्छ।
त्यो बन्दरले घर जग्गा बारी कति छ सबै बन्दरले खान्छ, आमा बाउको काम पुरै गरिदिन्छ।
रमाइलोमा हो भने कहाँदेखि कहाँसम्म दौडिनु सक्नुहुन्छ।
त्यो लोकले नै ल्याएको अरे।
त्यो लोकले नै ल्याएको हुन्छ।
ल
अरू ओहोर दोहोर गर्छ।
अब मेरो पेट घोचिदिनु भएको हेर त्यसले।
माथिल्लो घर तल घर
आया
खाना दिने
आया
फेरि बाहिर त मजाले छैन, बाहिर
आया भयो। नु
टोटल गएको छ।
यो कसरी खोल्नु मैले? कति पिरोलो छ्या,
मिस्त्री काम गर्छ, आमाको सानो बाख्रा खोर,
कसरी खोल्छु म? नबस्नु नबस्नु,
बुहारी चाहिँ घरमा सुँगुरले चराएर घर रुङ्ने यसो यसो गर्ने।
खोल्दैछु म यहाँ, नबस्नु।
मेरो बहिनी चाहिँ गोठालो, एक खोर बाख्रा छ। दर्ब दिनको दिन काम हो।
ए
मिस्त्री 1200 खान्छ अरे मै दिनको।
ओ छोरा पनि ज्ञानी भएछ नि त।
ए ज्ञानी
ज्ञानी भएछ।
माउली पनि हुर्केको थियो।
ए
माउली नै हामीले नै पढायो, हामीले नै
लु भयो।
पढाएर हुर्काएर बढाएर। बाबुले त त्यो हरिले त सेकेन्ड ह्यान्डमा सेकेन्ड भनिहाल्यो।
भान्जालाई।
अनि अहिले त घर पनि हामी नै बनाइदियो। ए खाबोहरू त्यो खाबो त मगाइसक्यो।
चाहिँ होइन, अस्ति नै यहाँ आचार लाइनमा गएर एउटा दाइकोबाट तराजु पनि किनिसकेको छु, हेर्न सक्नुहुन्छ है मैले किनेको यो।
अनि त्यहाँदेखि बग्नु थाल्यो।
अनि त्यसपछि केलाउँदै हुनुहुन्छ है।
त्यहाँदेखि त अहिले त लाउरेले बनाएर
लसुन पनि हामी बेच्छौँ, लसुन चाहिँ आफ्नै बारीकै हो।
खुसी गरौँ भनेर उसले जिउ फालिदियो।
नानीलाई चाहिँ मैले पर बुलाई अघि रुँदै हुनुहुन्थ्यो, सो मैले भिडियोलाई पोस्ट गरेँ। अनि अहिले चाहिँ नानी खेल्दै हुनुहुन्छ होइन। नानी खेल्दै गएपछि फेरि मेरो भिडियोलाई चाहिँ मैले कन्टिन्यू गरिरहेको छु होइन। अनि अस्ति चाहिँ मेरो दोकानमा सामानहरू थोरै थोरै थियो भन्नुपर्छ होइन, कम मात्रामा थियो भन्नुपर्छ। अनि अहिले चाहिँ धेरै बढिसक्यो है। तपाईँहरूलाई म देखाउने छु होइन, म कतिको खतरा भएको छु र कतिको पहिलाभन्दा मैले आफूलाई अगाडि लग्दैछु, त्यो तपाईँहरूलाई म देखाउन चाहन्छु, हेर्नुहोस् है। यो टुप्पी हो, टुप्पीमा एउटा तेलहरूदेखि लिएर देख्न सक्नुहुन्छ, मैले धेरै सामानहरू थपिसकेको छु होइन। यहाँ हेर्नुहोस्, थुक्पाहरूदेखि लिएर होइन, अनि बियरहरूदेखि लिएर मैले कति कुराहरू, यो रजली दाल हो होइन, अनि उता कालो दाल, मुसुरी दाल, अनि यो चाहिँ हिजो ल्याएको भुजा है। फ्रिज हो, यो फ्रिजभित्र तपाईँहरूलाई थाहै छ, अगाडिको भ्लगहरूमा हेर्नु भएको छैन भने हेर्नुहोस् होइन। सबै बियर, फ्रुटी अनि कोकहरू, स्प्राइट, ड्यु टाकटुक छ यहाँ, टाकटुक छ, सानो बियर ठुलो बियर। अनि यो चाहिँ गिरिराजको चारो हो है, गिरिराजको चारो हो। अनि त्यसपछि यहाँ हिजो मैले ल्याएको थिएँ यो भनेको चिउराको भुस है, यो भनेको चाहिँ चोकर, अनि त्यसपछि यो पनि चोकरै हो होइन। अनि त्यहाँ लसुन छ है, यो लसुन चाहिँ आफ्नै बारीको भन्नुपर्छ, यो चाहिँ हामीले आफैले उब्जाएको हो। यो चाहिँ लसुन चाहिँ, यो लसुन। अनि त्यहाँ सिद्रा छ, सिद्रा पनि राखेको छु। अनि भोला, चिजबल, अनि यो सबै थपेको छु है मैले, सबै यो सामानहरू थपेको हो है। अनि त्यसपछि यो मिनरल वाटर पनि ल्याएको छु है, दुई खाले ल्याएको छु, बेलाको अनि एउटा धरानको दुई खालकै ल्याएको छु। अनि यो त तपाईँहरूलाई थाहै छ, मैले चटपटे त अस्ति नै थालनी गरिसकेको हो होइन। अनि यो चाहिँ बियर खानेहरूको लागि एक्स्ट्रा मैले यो टेबल थपेको छु होइन। बियर खाने, कोक खाने, बसेर चटपटे खाने, पानीपुरी खानेको लागि मैले टेबल थपेको हो होइन। बिस्तारै अब चाहेमा चाहिँ थप्दै जाउँला। अनि त्यसपछि यो चाहिँ प्याज हो है, प्याजहरू होइन मैले हिजो बजारदेखि किनेर ल्याएको। मैले यो किन प्याज चाहिँ बोरा ल्याइनँ, किन यति मात्रै ल्याएँ भने अब हेरौँ होइन कतिको डिमान्डहरू हुन्छ, अब कतिको ग्राहकहरूले लानुहुन्छ, त्यो चेक गर्नुको लागि मैले चाहिँ 2 केजीसम्म मात्रै ल्याएको छु होइन। अनि यो चाहिँ खुर्सानी चाहिँ मैले यति नै ल्याएको किनकि छिटो बिग्रिन्छ नि त। अनि लाँदाखेरि पनि अब एक पाउ, आधी केजी, आधी पाउ त्यस्तो लानुहुन्छ, सो म मिलाएर दिन्छु होइन। अनि यो मेसिन चाहिँ मैले अस्ति किनेको थिएँ होइन, आचार्य लाइनमा गएर एउटा दाइसँग। अनि यो न्यू मेसिन चाहिँ तराजुमा मलाई जोख्नु साह्रै झ्याउ लाग्यो, सो मैले यो मेसिन ल्याएको छु। अनि यो केराहरू भन्नुहुन्छ भने चाहिँ यहाँ कहिले पनि खाली हुँदैन है। केराहरू चाहिँ हाम्रो बगैँचाको हो, तपाईँहरूलाई योभन्दा अगाडि पनि भ्लगहरूमा मैले अलरेडी भनिसकेको छु होइन। यो केराहरू चाहिँ सबै बगैँचाको हो। अनि उता राँगाहरू चर्दै हुनुहुन्छ, मेरो उहाँ चाहिँ ससुरा हो, अनि राँगाहरू चाहिँ चराउँदै हुनुहुन्छ होइन। अनि मेरो छोरा पनि उतै खेल्दै हुनुहुन्छ, यस्तै छ। अनि यो फुल चाहिँ मेरो बेस्ट फुल हो, यो फुल चाहिँ एकदमै राम्रो लाग्छ मलाई है। दोकानभरि के छ भन्दा एक्स्ट्रा राम्रो लाग्ने यही हो। के भयो त्यहाँ छेउछेउमा जानु हुँदैन, हान्छ है। तपाईँहरूले देखिराख्नु भएको छ होला, मैले दिनका दिन मेरो दोकानलाई चाहिँ मैले होइन बढाउँदै गइरहेको छु होइन। सकेसम्म म अब यो दोकानको उयोले चाहिँ पैसाले चाहिँ घर खर्च चलाउने अनि हस्बेन्डको स्यालेरी चाहिँ बचत हुन्छ होला भन्ने एउटा जे होस् हुन्छ नि मनाशयले चाहिँ मैले उयो गरेको हो होइन। अनि मैले अर्को कुरा भन्नुपर्दा यो ब्रोइलरको चारो पनि ल्याएको छु। यो ब्रोइलरको चारो एक बोरा ल्याएको छु। यो पनि अब आफ्नो लागि पनि हो, मैले तपाईँहरूलाई अघि चल्ला देखाइसकेको छु। अनि आफ्नै चल्लालाई दिने पनि अनि बेच्ने पनि त्यसको लागि पनि मैले ल्याएको छु होइन। अनि त्यस्तै गरेर अब धेरै कुराहरू चेन्ज भएको छ पहिला हेरिकन। अनि मैले डटहरू पनि राख्न थालेको छु। अब बिस्तारै बिस्तारै भयो भने कपीहरू पनि राख्ने सुरुमा छु होइन। जस भयो भने चाहिँ ठुलै खोल्ने मेरो प्लान छ होइन। अब अनि तपाईँहरूलाई अब मेरो यो कुराहरू सुन्दाखेरि कस्तो लाग्यो होइन, म चाहिँ एकदमै खुसी पनि छु र राम्रो पनि लागिरहेको छ। यस्तो कुराहरू तपाईँहरूलाई सुनाउनु पाइरहेको छु होइन। अनि मलाई चाहिँ एकदम गर्व फिल भइरहेको छ है, यो कुरामा राम्रो लागिरहेको छ होइन। अब तपाईँहरूलाई म भिडियोको अन्तिम अन्तिममा आइपुगेको छु, किनकि मैले जतिपय कुराहरू तपाईँहरूलाई सुनाउनु चाहेको थिएँ त्यो सबै सुनाइसकेँ। सो म भिडियोको चाहिँ अन्तिम अन्तिम भेगको अन्तिम अन्तिम भागमा आइसकेको छु होइन, सबै कुरा सुनाइसकेँ। सो त्यही भन्नुपर्छ। खासमा यस्तो हो है, मैले चाहिँ मेरो प्लान चाहिँ भन्नुपर्दाखेरि अब यो कुखुरा मार्ने पसल, मतलब मासु काट्ने पसल, अनि त्यसपछि यो अब पुरै गोदाम जस्तो पनि होइन, किराना जस्तो पनि टाकटुकै मिक्स गरेर टाकटुकै नै मलाई खोल्ने चाहिँ इच्छा हो होइन। मतलब ठुलै नै खोल्ने इच्छा हो होइन, एकदम ठुलै क्या हुन्छ नि, पुरै फ्यामिली नै चल्ने खालको हिसाबले पनि चलाउनु सक्ने खालको मेरो ड्रिम चाहिँ हो। तर त्यति विकसित पनि भइसकेको छैन यो ठाउँ होइन। र त्यति अब यो ठाउँमा अब भनेको जस्तो डिमान्डहरू पनि हुँदैन बजारमा जस्तो। सो मैले चाहिँ अनि यतिकै हो भन्नुपर्छ होइन। अब गाउँठाउँको उयोलाई बुझेर ठिक्कले राखेको छु भन्नुपर्छ है। त्यही भएर अब हेर्दै जाउँ, अब साँच्चीकै अब भनेको जस्तो चल्दै गयो र भनेको जस्तो अब डिमान्डहरू आउँदै गयो भने म अझै बढाउन पनि सक्छु होइन। अब बिस्तारै हजुरहरूसँग म जोडी नै रहेको छु, हजुरहरूलाई सबै थाहै नै छ होइन। अब फेरि भेट्दै गरौँला भन्दै आजको भ्लगलाई चाहिँ यति नै भन्दै हजुरहरूसँग चाहिँ म बिदा हुन चाहन्छु। अनि बिदा हुँदा हुँदा एउटा कुरा म भन्न पनि चाहन्छु, एउटा भाइले धेरै रिक्वेस्ट गरिसक्नु भयो होइन, कुखुरा मार्नु कुखुरा भुत्लाउनु आउँछ दिदी भनेर भनिसक्नुभयो। हुन त अब तपाईँलाई पनि आउँछ नि होला होइन, र पनि तपाईँले अब सोधिराख्नु भएको छ, ठिकै छ। सायद म कसरी मार्छु म कसरी भुत्लाउँछु त्यो तपाईँलाई हेर्ने इच्छा होला। समय मिलाएर कुनै न कुनै दिन तपाईँको भिडियो आउँछ होइन, र त्यो चाहिँ फुल कन्टेन्ट तपाईँकै उयो राखेर म बनाउँछु है। मतलब तपाईँलाई नै रिप्लाई दिने तरिकाले मेरो फुल भिडियो त्यो कुखुराको बारेमा मात्र हुन्छ है, तपाईँकै मनाशयलाई ध्यान केन्द्रित गरेर म बनाउने छु भन्दै हजुरहरूसँग छुट्टिन चाहन्छु। हस् त, बाई।